पनि दार्जीलिङ पहाड कञ्चनजङ्घा चाहिँ आशिक हुनुपर्छ, टिस्टा रङ्गीत चाहिँ सल बगेको हुनुपर्छ, पहाडले उन्मुक्ति, न्याय अनि गोर्खा जातिको भविष्य उज्जवल हुनपर्छ भन्ने सोच अनि विचार लिएर आउनुहुने समग्र महानुभावहरूमा मेरो नमस्कार साथै नमन। र विशेष गरी अनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पहाडमा हेर्नुहोस्, पहाडमा विगत केही वर्षदेखि एउटा स्लोगन चलिआएको छ। यो स्लोगनलाई यसपालि 2026 बंगाल विधानसभा चुनावको स्लोगन म यो मञ्चबाट बनाउन चाहन्छु। अनि त्यो के हो भन्दाखेरि हाम्रो व्यवसायमा रहनुहुने दाजुभाइहरूले एउटा स्लोगन दिएको छ पहाडको निम्ति, त्यो छ भोकल फर लोकल भन्ने। ध्यान लगाएर सुन्नुहोस्, भोकल फर लोकलको स्लोगन छ। अनि यो भोकल फर लोकलको स्लोगन चाहिँ यसपालि हुने 2026 बंगाल विधानसभा चुनावको दार्जीलिङ पहाडको तीनवटा क्षेत्रमा, तीनवटा सिटमा, कालिम्पोङ, दार्जीलिङ र खरसाङको यो तीनवटा सिटमा चाहिँ म भोकल फर लोकल भन्न चाहन्छु। राजनीतिक शब्द आबद्ध गर्न चाहन्छु भोकल फर लोकल। किन भन्दाखेरि पहाडमा अहिले यो लोकल भन्ने क्षेत्रीय राजनीतिक दल भन्ने छैन, रहेन। किन रहेन भन्दाखेरि हेर्नुहोस्, अहिले जति पनि राजनीतिक दलहरू पहाडमा छ, जति पनि घटक दलहरू पहाडमा छ, या त दिल्लीको फिल्डिङ गरिराखेको छ या कोलकाताको फिल्डिङ गरिराखेको छ। दिल्ली अनि कोलकाताको फिल्डिङ गर्ने राजनीतिक दलहरू मात्र पहाडमा छ, यहाँ भोकल फर लोकलको राजनीति गर्ने छैन। अब रह्यो एकमात्र राजनीतिक दल इण्डियन गोर्खा जनशक्ति फ्रण्ट, जसले लोकल आवाजलाई उठाइराखेको छ, जसले क्षेत्रीयताको आवाजलाई उठाइराखेको छ, जसले क्षेत्रवासीको आवाजलाई उठाइराखेको छ। यसर्थ यसपालिको राजनीतिक शब्द, राजनीतिक आबद्ध यो चुनावको निम्ति म के भन्न चाहन्छु भन्दाखेरि भोकल फर लोकल। अनि यो भोकल फर लोकलमा इण्डियन गोर्खा जनशक्ति फ्रण्ट मात्र पर्न जान्छ। किन भन्दाखेरि यहाँ दिल्ली अनि कोलकाताको फिल्डिङ गर्ने मात्र राजनीतिक दलहरू छ। अब मुख्य कुरा के हो भन्दाखेरि धेरैजनाले यहाँ प्रश्न गर्ला, धेरैजनाले भन्ला अजय एडवर्ड, धेरैजनाले भनि पनि राखेको छ अजय एडवर्डले आफ्नो जात बचाउन सकिराखेको छैन, जाति के बचाउँछ भनेर। यो मञ्चबाट म के भन्न चाहन्छु भन्दाखेरि हामीलाई अजय एडवर्ड नाम राखोस् कि नेपोलियन बोनापार्टे राखोस् कि फिडेल क्यास्ट्रो राखोस्, चेगाभारा राखोस्, हामीलाई त्यो चिजसँग मतलब रहेन। हामीलाई जातिको काम गर्ने, जातिको निम्ति केही सोच राख्ने, जातिको उद्धार अनि मुक्ति हुनुपर्छ भन्ने, जातिले न्याय पाउनुपर्छ भन्ने सोच राख्ने व्यक्ति चाहिएको हो। गोर्खा जातिको ठेट नाम राखेर काम चाहिँ मीर जाफर जस्तो गर्ने व्यक्ति हामीलाई चाहिएको होइन। हामीलाई गोर्खा जाति नाममा मात्र गोर्खा जातिको काम दलालको गर्ने, जाति विरोधी गर्ने, जातिलाई नष्ट पार्ने यस्तो व्यक्ति चाहिएको होइन। उहाँको नाम अजय एडवर्ड ब्रान्ड हो। म त भन्छु अजय एडवर्ड ब्रान्ड हो, नामै कति राम्रो छ अजय एडवर्ड, भन्न पनि सुहाउँदिलो। यसर्थ यो मञ्चबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, यसपालि यो पहाडमा जतिवटा पनि राजनीतिक दलहरू छ, मैले अघि नै भने क्षेत्रीयता बचाउने राजनीतिक दल रहेन, दिल्लीको अनि कोलकाताको फिल्डिङ गर्ने मात्र राजनीतिक दल रह्यो। यसर्थ इण्डियन गोर्खा जनशक्ति फ्रण्ट हेर्नुहोस्, इण्डियन गोर्खा जनशक्ति फ्रण्ट यसपालि पहाडको तीनवटा सिटमा विजय हुन जरुरी छ, किनभने यस क्षेत्रको मानिसहरूले यसपालि जित्नुपर्छ। योपालि दार्जीलिङ, कालिम्पोङ, खरसाङका मानिसहरूले जित्नुपर्छ, यो जित हाम्रो हुनुपर्छ। यसर्थ तपाईँहरू जतिजना पनि आज यस ठाउँमा भेला हुनुभएको छ, यो सभामा तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूलाई हामी एउटै कुरा भन्न चाहन्छौँ, क्षेत्रीयता बाँच्न जरुरी छ। अनि क्षेत्रीयता तब बाँच्छ जब इण्डियन गोर्खा जनशक्ति फ्रण्टलाई तपाईँले मत दिनुहुन्छ। हेर्नुहोस्, पहाडमा अहिले एउटा यस्तो समूह छ, अनि यो समूहले के भनिराखेको छ भन्दाखेरि यो समूह अहिले रिग्रेट गरिराखेको छ। पोहोर सालको चुनावमा, एमपी चुनावमा, एमएलए चुनावमा भोट दिएर जुन एमएलए बनायो, एमपी बनायो, यो एउटा यस्तो समूह छ जुन रिग्रेट गरेर बसिराखेको छ। यो समूहहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यसपालि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई चुन्नुहुन्छ भने तपाईँले धोका पाउनुहुन्न, रिग्रेट गर्न पाउनुहुन्न। यसर्थ क्षेत्रीयता मुद्दालाई क्षेत्रीयता बाँच्नुपर्छ, भोकल फर लोकल हुनुपर्छ भन्ने कुरालाई उठान गरेर हामी तपाईँलाई यसपालि इण्डियन गोर्खा जनशक्ति फ्रण्ट भन्छौँ। अन्तमा म धेरै लामो बोल्न चाहदिनँ। म सधैँ नै मैले भन्ने गर्छु, हेर्नुहोस्, जङ्गलको परिस्थिति जस्तै भए तापनि सिंहले कम्प्रोमाइज गरेर कहिले घाँस खाँदैन। जङ्गलको परिस्थिति जस्तै भए तापनि सिंहले कम्प्रोमाइज गरेर कहिले घाँस खाँदैन। प्रतीक्षा गर्छ, लामो समयसम्म प्रतीक्षा गर्छ, तर शिकार गरेर मासु नै खान्छ। इण्डियन गोर्खा जनशक्ति फ्रण्ट पनि कम्प्रोमाइज गर्ने दल होइन। प्रतीक्षा गर्छौँ, लामो समयसम्म प्रतीक्षा गर्छौँ, तर गोर्खा जातिको मूल अस्तित्वको जुन कुरा छ, जातिले पाउनुपर्ने न्यायको जुन कुरा छ, त्यो न्याय हामी तपाईँहरूलाई दिलाएर छोड्छौँ। यस अन्तमा एउटा कविताको पङ्क्ति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हेर्नुहोस्, बरु कञ्चनजङ्घा कालो होस्, मलाई एकजना हाम्रो दिग्गज नेताले भन्नुभएको यो कविताको पङ्क्ति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। बरु कञ्चनजङ्घा कालो होस्, टिस्टा र रङ्गीत रातो भएर बगोस्, यदि मेरो शरीर यो भूमिमा गाडिन्छ भने म गोर्खाल्यान्डको बिउ भएर फेरि पुनरुत्थान हुन पाऊँ। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।